NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। देशको अमूल्य सम्पत्तिहरूमध्ये युवा शक्ति पनि एक हो। युवाहरू परिवर्तन, रूपान्तरण र विकासका संवाहक र राष्ट्र निर्माणका प्रमुख स्रोत हुन्। युवाहरूको गुणात्मक र सङ्ख्यात्मक विकास र परिचालनले गर्दा मात्रै देशको विकास सम्भव छ। राष्ट्रिय युवा नीति 2072 ले 16 देखि 40 वर्षसम्मका नागरिकलाई युवा भनेर परिभाषित गरेको छ भने युवा उमेर समूहको जनसङ्ख्या कुल जनसङ्ख्याको 40.35% रहेको छ। आन्तरिक रोजगारीको प्रशासन क्षमता न्यून हुँदा अतिरिक्त श्रम शक्ति वैदेशिक रोजगारीमा जाने गरेका छन् भने दैनिक करिब 3000 युवा विदेशिने गरेका छन्। तर देशमै गर्न सके पनि धेरै सकिन्छ भन्ने उदाहरणहरू पनि हामीमाझ थुप्रै छन्। युवा स्वदेश, व्यवसाय, व्यवसायको सम्भाव्यता र चुनौतीबारे कुराकानी गर्न आज हामीसँग युवा व्यवसायी तथा नेपालको स्वदेश सङ्घका उपाध्यक्ष निर्मल सिग्देलज्यू स्टुडियोमा आउनुभएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, नमस्ते, thank you so much.
जस्तै देशमा केही गर्न सकिँदैन भन्ने खालको एउटा हुल छ नि अहिले, देशमा गर्न सके के के गर्न सकिन्छ, युवाहरूका लागि के कस्ता अवसरहरू छन्?
हजुर, होइन, अब देशमै गर्दा त धेरै कुरा छ होइन। पहिला त आफ्नो देशमा केही चिज गर्ने एउटा सेफ्टी पनि हुन्छ होइन। आफूले यहाँनिर गर्दाखेरि अब गभर्मेन्टको त त्यत्रो सपोर्ट छैन, तर गभर्मेन्टले अलिकति बढी सपोर्ट गरिदियो भने हामीले धेरै कुरा गर्न सकिन्छ। कृषिमा जस्तो अहिले कृषिमा भयो, अटोमोबाइलमा भयो, तपाईँको कलेजहरू, स्कुलहरू यस्तोमा पनि धेरै सम्भाव्यता छ यहीँ नेपालमा गर्नु खोज्दा।
जस्तै युवा रोजगारी भन्दाखेरि पनि अहिले स्वरोजगार हुन चाहने युवाहरू धेरै छन् होइन?
हजुर,
एकदमै युवाहरू अहिले पछिल्लो समय व्यवसायमा एकदमै आकर्षित भएको देखिन्छ। अरूको जागिर गर्ने भन्दा पनि आफै केही गर्ने अन्टरप्रेनरसिप भनौँ न, अहिले पछिल्लो समय चलेको शब्द होइन।
आफै। हजुर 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 हजुर।
यो अन्टरप्रेनरसिपको सम्भाव्यता के कस्तो छ, चुनौतीहरू के कस्ता छन्?
पहिला त अब एजुकेसनमै पहिला ल्याकिङ थियो नेपालमा। अहिले त धेरै टेक्नोलोजीहरूमा नेपालीहरू युवाहरू एकदम एजुकेटेड भएको छ होइन। त्यो पछाडि उनीहरू बाहिरको जुन टेक्नोलोजीबाट एजुकेटेड भएर उनीहरू बाहिरको कन्ट्रीहरूको हेरेर पनि उनीहरू नेपालमा केही आफै गर्न खोजिरहेछन् होइन। तपाईँको चुनौती चाहिँ अहिले गभर्मेन्टले जुन युवाहरूलाई जसरी सपोर्ट गर्नुपर्ने हो, एउटा आफै राजनीतिकमा अल्मलिरहेछ के गभर्मेन्ट चाहिँ। गभर्मेन्टले सपोर्ट गरिदियो भने जुन युवाहरूको अहिले टेक्नोलोजीमा उनीहरू डेभलप भएर उनीहरूको माइन्डहरू एकदमै टेक्निकल माइन्डमा एकदम अगाडि छन्। जस्तो हामी अटोमोबाइलमा पनि हेर्छौँ, तपाईँको ट्रेनिङहरू यताउता गभर्मेन्टले दिने भने धेरै कुरा युवाहरूले गर्न सक्छन्।
जस्तै अटोमोबाइल क्षेत्रमा तपाईँ लामो समयदेखि कार्यरत हुनुहुन्छ होइन, अटोमोबाइल क्षेत्रबाट के कस्ता कामहरू सिर्जना हुन सक्छन् युवाहरूका लागि?
हजुर, अब अटोमोबाइलमा चाहिँ लगभग लगभग मैले 20 वर्ष जति बिताइसकेँ अहिले। पहिला चाहिँ म पनि चौधरी ग्रुपमा एज अ जब होल्डर थिएँ। त्यसपछि अहिले आफै सोरुमहरू मैले गरिरहेको छु, दुई तिन ठाउँ सर्भिस सेन्टरहरू। त्यसमा चाहिँ मैले के देखिरहेको छु भने युवाहरूलाई चाहिँ हामीले हाम्रो एजुकेसन चाहिँ कस्तो भइदियो भने तपाईँको एउटा बुकको स्टडी मात्रै भइदिइरहेछ। यसमा चाहिँ गभर्मेन्टले यो टेक्निकल फिल्डमा अब हुन त धेरै कलेजहरू अहिले आइरहेछन्, तर पनि त्यो फीहरूको स्ट्रक्चर हेर्दाखेरि नेपालीहरूको पहुँचभन्दा धेरै बाहिरको कुरा छ। त्यसमा चाहिँ गभर्मेन्टले सपोर्ट गरेर जुन टेक्निकल चिजमा चाहिँ लगाउन सक्यो भने चाहिँ हामी नेपालमै धेरै कुरा अहिले इनोभेसन भनेर बल्ल एउटा दुईवटा बाइकको नयाँ जुन यात्री भनेर जुन नेपालकै युवाहरूले सुरु गर्नुभएको छ, उहाँहरू अलिकति बाहिर पढ्न सक्नुभयो होला त्यही कारणले। तर यहीँ पनि हामीले धेरै सपोर्ट गरिदिउँ जुन स्टुडेन्टहरूलाई, जुन कलेजहरूलाई भने टेक्निकल फिल्डमा धेरै कुरा गर्न सक्ने चान्सेसहरू छ।
जस्तै शिक्षा पद्धतिले पनि धेरै कुराहरू फरक पार्छ होइन?
हजुर
नेपालको शिक्षा पद्धति चाहिँ ओभरअलमा हेर्नु पर्दाखेरि कस्तो छ? एउटा डिग्री पाउनको लागि मात्र छ वा त्यसले चाहिँ युवाहरूलाई पछि गएर रोजगारतर्फ स्वरोजगार हुन पनि त्यसले चाहिँ प्रेरित गरिरहेको छ?
होइन, नेपालको चाहिँ अब थोरै कलेजहरू मात्रै छन् जसले चाहिँ इनोभेसन फ्याक्टरतिर लिएर जान्छन् होइन। अब म आफूले भन्दा पनि मैले युनाइटेड कलेज पढेँ, +2 ब्याचलर मास्टर। मलाई त्यहाँ उहाँहरूले टेक्निकल नलेज, जुन टेक्निकल नलेज भनेको मैले पछि गएर गर्ने चिजहरू उहाँहरूले एक्सपिरियन्स गराउनु भयो मलाई। त त्यो कारणले नि मैले आज आफूले युवा व्यवसायी रूपमा आफूलाई चिनाउन सकिरहेको छु होइन। प्लस म अहिले त्यहाँनिर उहाँहरूले मेरो कामहरू देखेर पनि अहिले युनाइटेड आलुमनाई जुन एक्स स्टुडेन्ट हुन्छ त्यहाँको प्रेसिडेन्ट पनि बनाउनु भएको छ। र हामी प्लस स्टुडेन्टहरूलाई चाहिँ अहिले पनि हामीले एजुकेसन गर्दा हामीले जुन डिग्री मात्रै होइन, हामीले चाहिँ टेक्निकल नलेज जुन अर्को कोर्सभन्दा बाहिरको नलेज पनि बुझ्नुपर्छ भन्ने नि हामीले एजुकेसन गराइरहेको छौँ। मैले पनि त्यसरी नै युवाहरूलाई मोटिभेट गरिरहेको हुन्छु होइन, किनभने हामीले बुकको मात्रै नलेज, डिग्री मात्रै लिएर चाहिँ केही पनि हुने छैन अहिले।
नेपालको संविधान 2072मा मौलिक हकको रूपमा रोजगारीको हक र श्रमको हक पनि रहेको छ, तर त्यो हक चाहिँ सम्पूर्ण नेपाली युवाहरूले पाएको जस्तो चाहिँ लाग्दैन। त्यही कारण नै युवाहरू अहिले विदेशिने सङ्ख्या बढ्दो छ होइन।
हजुर हजुर।
पछिल्लो तथ्याङ्क हेर्ने भने पनि अहिले नेपालीहरू दिनमा 3000 नेपालीहरू चाहिँ विदेश गइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। यसले चाहिँ के देखाउँछ, देशमा अहिले युवाहरूको स्थिति चाहिँ कस्तो छ?
होइन, देशमा कस्तो भने सेक्योर फिलै छैन युवाहरूलाई। एउटा जुन गभर्मेन्टले जुन बिजनेस होल्डर कम्पनीहरू छन्, जुन ठुल्ठुलो बिजनेस घरानाहरू छन्, उहाँहरूले चाहिँ युवाहरूलाई सबको आवाजमा चाहिँ छ युवाहरू रोक्नुपर्छ, हामीले स्वरोजगार बनाउनुपर्छ भनेर चाहिँ आवाज चाहिँ उठ्छ जहिले संसद भवन हरेकमा त्यही कुरा हुन्छ, तर त्यसलाई रोक्ने कसरी भन्ने चाहिँ छैन। अहिले मेरो आफूले हेर्नुहुन्छ भने म 150-200 जना युवाहरूलाई मैले रोजगार दिइरहेको छु अहिले। भनेपछि मैले एकजनाले यति गर्न सक्छु भने धेरै युवाहरूलाई जुन युवा व्यवसायी छन् उनीहरूलाई चाहिँ हामीले मोटिभेट गर्यो, उनीहरूलाई गभर्मेन्टले केही सेक्युरिटी गर्यो भने चाहिँ धेरै युवाहरू नेपालमा उनीहरू नेपालमै गर्न चाहन्छन्, तर लास्ट अप्सन हो। अहिले पनि जब गर्दा गर्दै अलिकति उनीहरूको टाइम भएपछि उनीहरूले जुन स्यालेरीहरू गर्दै गएपछि उनीहरू बाहिरको स्यालेरीप्रति एट्र्याक्सन बढी भएर उनीहरू बाहिरै जान चाहिरहेछ, तर यसलाई चाहिँ हामीले रोक्नै पर्छ।
जस्तै बाहिर गएर काम गर्दाखेरि पनि एकदमै निम्न स्तरको कामहरू गर्दा पनि युवाहरू खुसी नै हुन्छन् होइन, त्यहाँ त्यही अनुसारको कमाइ पनि हुने गर्दछ।
हजुर।
तर यहाँ जब नेपालमा आफ्नै स्वदेशमा केही गरौँ भन्दाखेरि चाहिँ अलि हाई प्रोफाइल जब भए मात्र गर्ने, अलि ठुलो कामहरू भए मात्रै गर्ने होइन, सानोतिनो कामहरू नगर्ने वा आफ्नै सिपमूलक कामहरू गर्न चाहिँ युवाहरू अलि लजाउने, हिचकिचाउने खालको वातावरण छ नि। यसलाई चाहिँ सरकारले कसरी प्रमोट गर्नुपर्छ र युवाहरूले पनि यो मानसिकतालाई चाहिँ कसरी परिवर्तन गर्न सक्छन्?
अनि यसको लागि चाहिँ मैले देख्छु घरमा अलिकति गार्जेनसिप पनि अलिकति एउटा मेजर रोल हुन्छ, किनभने एउटा कम्युनिटीलाई हेरौँ जस्तो नेवार कम्युनिटी, उहाँहरूको चाहिँ बिजनेस पोलिसी कस्तो छ भने जेनेरेसन टु जेनेरेसन आइरहेछ। उहाँले कल्चरै त्यस्तो डेभलप गर्नुभएको छ कि कुनै माटोको भाँडा बनाउने भने उहाँले सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन आउँदा उहाँहरूले त्यसलाई नै डेभलप गरेर लानुहुन्छ, बरु त्यसलाई मार्केटिङ राम्रो गर्नुहुन्छ। अब नेवारी फुड भयो, उहाँको ट्रेडिसनल हेर्नु भने 20, 22, 40, 50 वर्षको उहाँको ट्रेडिसन हुन्छ। तर अरू कास्टमा मैले हेर्दा, मैले कास्टमा चाहिँ गइनँ, तर अरूको हेर्दा चाहिँ उहाँहरू एउटा सर्टेन बिजनेसमा आउनु भएको हुन्छ, हजुरबा एउटा उसमा आउनुहुन्छ, बुवा एउटामा हुन्छ, छोराको पाला अहिले जुन एजुकेसन जुन युवाहरू छन् उनीहरू चाहिँ अब त्यो छोडेर अर्कोतिर डाइभर्ट हुन्छ। त्योबाट आफ्नो प्राइमेरी बिजनेस छोडेर सेकेन्डरीमा जाने बित्तिकै उनीहरूको मेजर फोकस दुईतिरै हुँदैन, त्यसले पनि उनीहरू फ्रस्ट्रेट हुँदै जान्छ। अब फ्रस्ट्रेट भएको लास्टमा अप्सन के, मसँग त्यहाँ विदेश छ भन्ने नै भइरहेछ होइन। तर आफ्नो भएको कल्चरलाई जेनेरेसन जेनेरेसन सबैले डेभलप गर्ने भने यहाँ हामीले इजिली काम गर्न सक्छौँ नेपालमा, किनभने हाम्रो एकदम मौलिक कल्चर छ नि त। मौलिक कल्चर हुने बित्तिकै हामीले मौलिक चिजै बेच्न सक्छौँ। हामीले अहिले मन्दिरहरू देखाइरहेछौँ होइन, हाम्रो यस्तो टुरिस्टको एट्र्याक्सन कन्ट्री छ, त्यो त हाम्रो जन्मजातै आएको चिज हो नि त। यसलाई नै आफ्नो कास्ट अनुसार, आफ्नो ट्रेडिसन अनुसार, कल्चर अनुसार डेभलप गऱ्यो भने हामी एकदम सक्सेस छौँ क्या नेपालमा।
जस्तै नेपालमा चाहिँ अब अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ के कस्ता व्यवसायहरूको सम्भाव्यता अलिक बृहत देख्नुहुन्छ तपाईँ?
होइन, अहिले त अब हामीले गर्ने भनेको त उत्पादन क्षेत्रै हो। पहिला सुरु फर्स्ट प्रायोरिटी त हामीले कल्चर उसमै एग्रिकल्चरमै दिनु पर्यो। त्यस पछाडि पनि अलिकति हाम्रो जुन वन जङ्गलहरू छ यो चिजलाई पनि अलिकति अब यो धेरैजना नेताहरूले त आएर कुरा गरिसक्नुभयो, कसैले बेचौँ भन्नुहुन्छ, कसैले नबेचौँ, कसले हरियो वन नेपालको धन भन्नुहुन्छ। तर जब मैले मेरो टाइममा त्यो हरियो वन नेपालको धनै भोग गर्न पाउँदिनँ भने त्यो के धन भयो होइन? खोला नाला भन्यो, खोला नाला त एटलिस्ट त्यसले बत्ती बालेर बिजुली गरेर हामीले युज गर्न पाइरहेछौँ होइन। तर हरियो वन नेपालको धन भनेको चाहिँ तपाईँको अब भ्रष्टाचारको लागि मात्रै भइरहेछ कि, तर हामीले चाहिँ युवाहरूले चाहिँ त्यसलाई के कसरी चाहिँ युज गर्न पाइन्छ त? गभर्मेन्टले त्यो पोलिसी बनाएर इम्पोर्ट गर्ने हो कि होइन? अब हामी एक्सपोर्ट चाहिँ बाहिरको सामानहरू फर्निचरहरू गरिरहेछौँ, तर त्यो युटिलाइज छैन कि हाम्रो कुहिएर गइरहेछ। यस्तो चिजहरूमा हामीले अलिकति भएकै चिज रिसोर्स हुन्छ नि, नेपालको रिसोर्सलाई नै युज गर्ने तरिकाले गयौँ भने चाहिँ हामी राम्रै हुन्छ।
देशमा चाहिँ युवाहरूको लागि ल्याइने जुन नीतिहरू छन्, युवाहरूका लागि गरिएका व्यवस्थाहरू छन् वा भनौँ बजेट युवाहरूको लागि भनेर जुन छुट्याइन्छ, युवा स्वरोजगार होइन, युवा व्यवसाय उद्यमीहरूको लागि भनेर छुट्याइने बजेट चाहिँ पर्याप्त छ?
हजुर,
राज्य संयन्त्रको ध्यान गएको छ त्यतातिर?
होइन, छुट्याउने भनेको त अब छुट्याउन छुट्टा छ, तर कसलाई छुट्टा छ यो पनि मजाले छैन होइन। तपाईँको एसई पछाडि, +2 पछाडि, ब्याचलर पछाडि यति यति भनेर कलेजलाई दिने हो कि कलेजले आफै इनोभेसन फ्याक्टर गर्ने हो कि अथवा छुट्याएको छैन। अब नीतिको कुरा गर्दा अब हेर्नु, अब पठाउले हेर्दाखेरि पठाउ इनड्राइभहरू जुन राइडर ग्रुपहरू छन् अहिले आएको, उनीहरूले केही स्वरोजगार त गरेको छन्, तर उनीहरूले त्यो जुन पर्सेन्ट लिन्छन् त्यो पर्सेन्टबाट फेरि रिटर्न ब्याक नयाँ स्वरोजगारहरूलाई चाहिँ अब उनीहरूलाई बाइक दिने हो कि, अब यसमा गभर्मेन्टले उनीहरूलाई इम्प्लोइड गरेर ल तैँले चाहिँ यो वर्षमा 100वटा बाइक चाहिँ यो ह्यान्डओभर गर्नुपर्छ, तैँले त श्रमको मात्रै पैसा यसै यत्तिकै लगिरहेछस् भन्ने खालको कुनै बाउन्ड्री लाइनहरू नीतिहरू बनाउने हो कि, त्यो बनाउँदा चाहिँ अलिकति बेस्ट होला नेपालमा।
नेपाल चाहिँ अलि श्रम मूल्याङ्कन नहुने देश भनेर पनि युवाहरूमा पछिल्लो समय एकदमै वितृष्णा जागेको छ क्या, त्यो चाहिँ किन भइरहेको छ?
हजुर हजुर।
त्यसको लागि चाहिँ के कस्ता पहलहरू गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ बिजनेस गर्नेले पनि कस्तो हुन्छ भने तपाईँको ट्याक्स, भ्याट, फेरि त्यो स्ट्रक्चर बनाएको अर्को ट्याक्स, फेरि तपाईँको रेन्टको ट्याक्स, यो सबै गर्दाखेरि जुन प्रफिट मार्जिन हुन्छ त्यो चाहिँ हामीले गभर्मेन्टलाई बुझाउँदै सिद्धिन्छ होइन। त्यो पछाडि हामीले लिमिटेड इन्कमबाट हामीले युवाहरूलाई जुन रोजगार दिएको छौँ उनीहरूलाई हामीले स्यालेरी दिनुपर्छ होइन। हामीलाई गभर्मेन्टले ट्याक्सहरूमा अलिकति सहुलियत गरिदियो भने लिनुपर्छ, तर 13% भ्याट पनि तिरेको छ, त्यसपछि प्रफिट मार्जिनको पनि तिरेको छ, त्यो पछाडि स्ट्रक्चर बनाएको पनि तिरेको छ, अनि रेन्टको फेरि ट्याक्स 10% त्यो पनि तिरेको छौँ होइन। त्यो पछाडि अरू अरू अब यो वडाको वडा भन्ने हुन्छ, उनीहरूलाई पनि केही न केही हामीले बुझाउनै पर्छ। त्यो गर्दाखेरि हामीले जुन स्टाफलाई दिने स्यालेरी चाहिँ हामीले कम पुगिरहेको हुन्छ। तर यो सबै चिज वातावरण गभर्मेन्टले मिलाउने भने मजाले यहाँ स्टाफ मजाले एकदम मिनिमम लेभलमा पनि 20-25 हजार, 40-50 हजार मजाले अर्न गर्न सक्छ नेपालमा।
जस्तै कर सहुलियत जुन छ नि, नेपाल सरकार अन्तर्गत त विभिन्न करहरू लिन पाइन्छ, युवाको लागि पनि छुट्टै करको व्यवस्था छ, तर कर सहुलियत कतिको युवा मैत्री देख्नुहुन्छ तपाईँ?
हजुर, कर स्रोत युवा मैत्री छ, तर हामीले त्यसको युटिलाइज गर्न पाएको छैनौँ। यो गभर्मेन्टको रुल्समा मात्रै आयो, इम्प्लिमेन्ट हुँदैन। नेपालमा बोल्ने अब गभर्मेन्टले बोलिदिने एउटा आउँछ एउटा पोलिसी। अब हेर्नु गभर्मेन्ट पनि change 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 change, stability नै छैन। अब मैले आफै यत्रो मास्टर लेभलसम्म पढ्दाखेरि म बाहिर जाउँ भन्ने सोच होइन, नेपालमै केही गर्नुपर्छ भन्ने सोचमा यस्तो स्ट्रगल गरिरहेको छु। अब यस्तो इरा आएको छ फेरि नेपालमा होइन, तपाईँको विदेशमा भएको युवाहरू चाहिँ एज अ स्टुडेन्ट पनि हाई लेभलको इन्कम भएको स्टुडेन्टहरू छ, उनीहरू नेपालमा के गर्ने, अब निर्मल के गरौँ भनेर सोधिरहेको हुन्छ हामीलाई, तर हामी उनीहरूलाई पर्फेक्ट यो गर भनेर दिने आँटै छैन क्या हामीसँग। ल वेट गर वेट गर मात्रै भन्नुपर्ने अवस्था छ। यसलाई चाहिँ गभर्मेन्टले इफेक्ट गर्नु पर्यो। एनआरएन मात्रै होइन, अरू पनि धेरै युवाहरू छ जोसँग अहिले हाई लेभलको इन्कमहरू छ, उनीहरूको ब्याङ्क ब्यालेन्स बसिरहेछ, उनीहरू उता पनि इन्भेस्ट गर्नु सक्दैन, यता उनीहरू पहिला पहिला जग्गा किन्थ्यो, अब त्यसमा पनि उनीहरू रिस्क देखिरहेछ अहिले, त्यही भएर होल्ड भएर बसिरहेछ। त्यो युवालाई पनि ल्याउन सकियो भने एज ए इन्भेस्टर हामीलाई राम्रै हुन्छ नेपालको लागि।
जस्तै विदेशबाट जुन रेमिट्यान्स भित्रिन्छ त्यसबाट पनि धेरै नै राहत मिलेको छ देशलाई होइन? तर त्यो भन्दै गर्दाखेरि हाम्रो त एउटा दक्ष जनशक्ति त बाहिर छ नि त।
हजुर हजुर।
त्यो बाहिर भएका युवाहरू वा बाहिर भएको जुन त्यो शक्ति छ, जनशक्ति छ, त्यसलाई परिचालित गर्नको लागि चाहिँ नेपाल सरकारले के कस्ता योजनाहरू चाहिँ ल्याउनुपर्छ?
अब उनीहरूलाई पहिला त नेपाल एकदम सेक्योर छ, तिमीहरू इन्भेस्ट गर, हामी छौँ। पहिला प्रायोरिटी गभर्मेन्टको आफ्नो कार्यकर्ता होइन कि जसले नेपाल बनाउनु खोज्छ उसलाई प्रायोरिटी दिने हो भने धेरै युवाहरू नेपाल आउन इन्ट्रेस्टेड छ। नेपालमा इन्भेस्ट, उनीहरूको यहाँ आफन्त फ्यामिली छ भने ल यो गर्नु तपाईँ म पैसा पठाइदिन्छु भन्ने धेरै युवाहरू छ। तर नेपालको गभर्मेन्ट तपाईँको उनीहरू अल्झेको जुन उनीहरूको पोलिटिकल स्टेबिलिटी जुन छैन नि, त्यसले नै मान्छेहरू डराइरहेछ, युवाहरू डराइरहेछ।
2075 सालमा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर पनि ल्याइयो होइन? 753वटै स्थानीय तहमा चाहिँ रोजगार सेवा केन्द्रहरू स्थापना गरेर चाहिँ यसले अब द्रुत गतिमा चाहिँ युवाहरूलाई रोजगारी दिने भन्ने जस्ता निर्णयहरू तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको थियो। तर पछिल्लो समय त्यो के कसरी अगाडि बढिरहेको छ? स्थानीय तहमा साँच्चै युवाहरूले रोजगारी पाइरहेका छन् त?
अब त्यो चाहिँ एउटा भाषणमा मात्रै सीमित भयो जस्तो लाग्छ मलाई होइन, किनभने कि उहाँहरूले आफ्नै कार्यकर्तालाई त्यसमा पोसिरहनु भएको छ, नत्र भने युवाहरूले त्यसरी रोजगारको लागि त्यसरी पाएको थिए, बजेट पाएको थिए भने यसरी विदेशिँदैन थिए। जुन रेसियो जुन हजुरले भन्नुभयो 3000को रेसियो छ, त्यो रेसियो यसरी जाँदैन थियो। युवै छैनन्, अब त्यो पैसा कहाँ गइरहेछ न कसैले खोज्नु सक्छ। खोज्यो भने एउटा गभर्मेन्ट आउँदा अर्कोको खोज्ने, अर्को गभर्मेन्ट आउँदा अर्कोको खोज्ने बाहेक एकदम जुन कानुनी रूपमा खोज्ने प्रयास हुँदैन। त्यही कारणले पनि अब यो त्यति इफेक्टिभ छ जस्तो लाग्दैन। अब यसलाई इफेक्टिभ बनाउने भने गाउँको पनि एभ्री स्कुल कलेजमा मेन कलेजको सर्टेन बजेट, ल तैँले चाहिँ रोजगार निकाल्नै पर्छ, तँलाई यति पर्सेन्ट भयो तैँले 5 जना निकाल्नै पर्छ, के गर्छस् इनोभेटिभ तरिकाले गर भनेर त्यहाँ लगायो भने बरु इफेक्टिभ होला। यो गभर्मेन्टलाई दियो भने उनीहरू चुनाव लड्नै पर्यो, नेताको हातमा हुन्छ, उनीहरूले आफ्नोलाई दिनै पर्यो, यसले खासै इफेक्ट चाहिँ गर्दै जस्तो लाग्दैन मलाई।
जस्तै कुनै पनि एउटा व्यापार व्यवसाय गर्छु भनेर चाहिँ जुन जागरुक भएर युवाहरू आउँछन् नि, त्यसमा चाहिँ राजनैतिक हस्तक्षेप चाहिँ कस्तो छ?
हजुर
नीति नियमहरूको जुन एउटा अंकुश लगाइन्छ नि, त्यो चाहिँ कस्तो छ?
हजुर। एकदमै अब गाह्रै भन्नुपर्छ। तपाईँको दर्तादेखि इफेक्ट हुन्छ। जुन एउटा त जुन अलिकति एजुकेसन स्टुडेन्टलाई हामीले जुन विद्यार्थीहरूलाई एजुकेसन गर्छौँ त्यसमा पनि हामीले दर्ताको कुराहरू कसरी गर्ने यो कुनै कुरा पनि पढाइँदैन होइन। हामी एउटा तपाईँले भने जस्तै डिग्री लिने कुरा मात्रै भयो, तर दर्ताको प्रोसेसदेखि हामीले स्टेप वाइज इजी यसरी गर्दा चाहिँ सजिलो हुन्छ भन्ने तरिकाले गऱ्यो भने उनीहरूलाई एजुकेसन गरियो भने अलिकति सजिलो, नत्र भने कस्तो छ भने छाप नेपालको गभर्मेन्टमा टेबल टेबल चार्नुपर्छ भन्ने नै छाप छ अहिलेसम्म पनि। त्यहाँ गभर्मेन्ट यो दर्ता गर्न गयो भने बरु एकजना त्यहाँको एजेन्टलाई पक्रियो, उसले छिटछिटो गरिदिन्छ होइन। मैले नि म गरेर दर्ता गरेर ल्याउन सक्छु भन्ने कसैले पनि युवाहरू आइडियै छैन क्या। अहिले तपाईँले कुनै पनि युवालाई मास्टर पास गरेको युवालाई सोध्नुहोस् तपाईँले कम्पनी दर्ता गर्न सक्नुहुन्छ भन्दा उसलाई आइडिया छैन क्या। यो थोरै नलेज छ, धेरै नलेजै छैन। यो चाहिँ एजुकेसन जुन हामीले दिन्छौँ +2 लेभलदेखि नै एजुकेटेड गर्दै लानुपर्छ। तपाईँले दर्ता कम्पनी दर्ता भनेको के हो, एउटा बुकको मात्रै कम्पनी एक्ट पढाइन्छ त्यति सिधै सिम्पल, तर त्यसलाई एक्जाम्पलै दिएर हामीले उनीहरूलाई एउटा प्र्याक्टिकल क्लास राख्ने हो कि दर्ताको, त्योहरू चाहिँ धेरै कम छ नेपालमा।
एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउने एउटा अभिभारा लिएर अहिलेको सरकार अघि बढेको छ होइन? तर त्यो हेर्दै जाँदा चाहिँ सबै आम नागरिकहरूमा चाहिँ त्यो एउटा सुखीपनको त्यो आभास हामीले कम नै पाउँछौँ। अझै भनौँ अहिलेको मान्छेहरूमा यति धेरै वितृष्णा छ कि मास्टर्स गर्ने कुरा हामीले गऱ्यौँ, तर मास्टर्स पनि किन गर्ने नेपालमा, बरु बाहिर गएर पढ्ने, यहाँको पढाइले केही पनि हुँदैन भन्ने एउटा वितृष्णा पनि छ। शैक्षिक पद्धति साथसाथै जीवनयापनमा पनि के कस्ता प्रेरणाहरू चाहिँ नेपाल सरकारले दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, पहिला त अब गभर्मेन्ट कसरी हुन्छ स्टेबिलिटी हुनु पर्यो होइन। स्टेबिलिटी नै नभएपछि त तपाईँको उनीहरूको आफ्नै खिचातानी छ, उनीहरूको आफ्नै कोही युवा भनिरहेछन्, कोही बुढा भनिरहेछन्, आफ्नै लिगेसीको लागि फाइट गरिरहेछन्। अब त्यो फाइटबाट कहिले बाहिर निक्लिन्छ थाहा छैन। हाम्रो जेनेरेसनमा त हामी पर्छौँ जस्तो देखिँदैन होइन, तर नेक्स्ट जेनेरेसन अब हामी लड्ने भनेको हामीले अहिले गरेको कुनै पनि कार्य भनेको चाहिँ हामीले आउने जेनेरेसनको लागि नि हामी गरिदिरहेछौँ। यसै पनि हाम्रो जेनेरेसन पीडित जेनेरेसन हो। एउटा माओवादी कालको द्वन्द्वमा पीडित भयौँ, त्यस पछाडि आएर कोभिडको पीडित भयौँ होइन। हाम्रो जेनेरेसन जतिको एकदम अनलक्की जेनेरेसन हो क्या हाम्रो चाहिँ। त्यही कारणले अब यो जेनेरेसनले पनि ल ठिकै छ, हामी आउने नेक्स्ट जेनेरेसनलाई फाइट गरिदिँदैछौँ, हामीले फाइट गरिदिँदैछौँ भनेपछि हामीलाई गभर्मेन्टले त्यही अनुसार हाम्रो फाइटलाई चाहिँ हाम्रो ब्याकअप दिनु पर्यो। ब्याकअप उनीहरूको आफ्नो कार्यकर्तालाई होइन, यहाँ धेरै कार्यकर्ता होलान् होइन। अब हाम्रो एकजना नेताले अब यसो टेक्नोलोजीको कुरा गर्नुभएको थियो कृतिपुरको, अब यसलाई उडाउने काम होइन, उहाँले पोजिटिभ सोचेर गर्नुभएको थियो होला केही कुरा होइन, उडाउने काम। हाम्रो चाहिँ अब फेसबुक पनि तपाईँको यो मिसयुटिलाइज भएर पनि धेरै कुराहरू बिग्रिरहेछ होइन। यसलाई चाहिँ नियमन गरेर अलिकति गभर्मेन्टले चाहिँ कसरी हुन्छ यो जेनेरेसन जुनले चाहिँ केही गरिरहेछ नेपालमा, यो जेनेरेसन भनेको नेक्स्ट जेनेरेसनको लागि ठुलो एउटा प्रेरणा हो, यसलाई चाहिँ एकदम सेफ्टी गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो।
डिजिटल लिट्रेसीको कुरा पनि एकदमै अहिले व्यापक छ होइन। कुनै पनि एउटा देश समृद्ध हुनको लागि डिजिटली पनि अहिले समृद्ध हुनु पनि त्यतिकै आवश्यकता छ। डिजिटल लिट्रेसी चाहिँ कतिको छ अहिले हाम्रो नेपालको युवाहरूमा?
डिजिटल लिट्रेसी चाहिँ एकदमै राम्रो छ होइन युवाहरूमा, किनभने अब हाम्रो सानो सानो गाउँको भाइहरू पनि पब्जीमा यो टेक्नोलोजीमा नम्बर 1 भएर हिँडिरहेछ। तपाईँको अब यो मोबाइलको सेक्टरमा पनि उनीहरूले घरमै बसेर पनि अर्निङ गरिरहेछ। धेरै कुरा देखिन्छ यो युवाहरूमा, जुन उनीहरूले मार्केटिङको स्ट्राटेजीहरू नयाँ नयाँ च्यानलहरू ल्याइरहेछ, आफै गरिरहेछ। यसमा चाहिँ गभर्मेन्टको थ्रुबाट यो टेक्निकल चिजमा चाहिँ प्र्याक्टिकल नलेजहरू होइन, यसमा सेफ्टीको कुराहरू, यसको रुल्सको कुराहरू अब एकचोटि तपाईँको टिकटक आयो बन्द भयो, तर यो गभर्मेन्टले पहिल्यै बुझ्नु पर्थ्यो कि यसको लिगल एडभाइस के हो, यसको इलिगालिटी के हो, यो कुराहरू चाहिँ उनीहरूले पहिला युवाहरूले जब बढ्दै गयो, युवाहरू त्यसमा आकर्षित हुँदै गयो, तब उनीहरूले अब त्यसमा नियम निकाल्न थाल्यो। त्योभन्दा अगाडि उनीहरूले स्टडी गरेर नेपाललाई कति सदुपयोग छ छैन त्यसलाई चाहिँ पहिल्यै हेर्नुपर्ने। गभर्मेन्ट पछाडि ब्याक त पुलिस ढिलो आउँछ नि भने जस्तै भयो कि यो चाहिँ फिल्म लाइनको।
यो अहिले जुन सोसल मिडिया बिलको पनि कुरा आइहाल्यो होइन, यो सामाजिक सञ्जाल विधेयकप्रति चाहिँ तपाईँको धारणा के छ?
हजुर
एउटा युवा उद्यमी हुनुहुन्छ तपाईँ होइन, यो सामाजिक सञ्जालबाट त धेरै युवाहरूले अहिले अनलाइन बिजनेसहरू पनि गरिरहेका छन्, अनलाइन बिजनेस अहिले छ्यापछ्याप बढिरहेको पनि छ।
हजुर हजुर।
यो विधेयक आउनाले चाहिँ यस्ता जुन अनलाइन बिजनेस वा अनलाइन प्लेटफर्म्सहरूमा चाहिँ के कस्तो असर पर्छ?
होइन, विधेयक त अब आउनै पर्छ। कुनै गभर्मेन्टले केही चिजलाई रुल्स रेगुलेसन गर्छ भने त्यो त आउनै पर्छ। अब कतिसम्म भइरहेछ भने तपाईँले गभर्मेन्टलाई ट्याक्स छलीको कुराहरू पनि कसरी भइरहेछ भने जुन अनलाइन बिजनेसहरूको छ, अब सबै अनलाइन होइन, कसैले राम्रो पनि गर्नुभयो होला, तर धेरै जस्तो ब्रान्डेड कम्पनीहरूले चाहिँ तपाईँहरूले इलिगल ल्याउने, त्यसलाई स्टोरमा राख्ने बित्तिकै ट्याक्सहरू एक्स्ट्रा तिर्नु पर्यो, उनीहरूले त्यसलाई अनलाइन गरिदिने, अनलाइन गरिदिएपछि उनीहरूले एउटा रुममा राखेर त्यही चिज जुनै स्टोर दरबारमार्गमा छ उसको स्टोर अर्को घरमा भइरहेछ होइन, उसले चाहिँ त्यसरी बेचिदिँदाखेरि नेपाल सरकारलाई जाने राजस्व जाँदैन, तर कस्टमरले त्यति नै पे गरिरहेछ। आज ब्रान्डेड कम्पनी कुनैको पनि सामान किन्नु भने अनलाइन पनि त्यति नै प्राइस छ, थोरै प्राइस कम होला 13% भ्याटले गर्दा भ्याट थियो, तर उसले गभर्मेन्टलाई छलिरहेछ। यस्तो कुराहरू चाहिँ यो अनलाइनलाई पनि एउटा कुनै पनि चिजलाई चाहिँ रुल्समा त राख्नुपर्छ गभर्मेन्टले, तर फर्स्ट आफै रुल्समा हुनु पर्यो होइन। जुन तपाईँ टेक्नोलोजीको कुरा गर्नुहुन्छ, जुन अहिले बाइकको कुराहरू आउँछ, यसलाई चाहिँ हामीले विलासितामा राखिरहेछौँ। यो विलासिता होइन, यो आवश्यकता हो। अहिले नेपालमा आवश्यकता हो, किनभने तपाईँ जबसम्म यसलाई विलासिताबाट हटाएर आवश्यकतामा राख्नुहुन्न तबसम्म युवाहरू अहिले हेर्नु त तपाईँ राइड गरेर कति कमाइरहेछन् डेली।
अहिलेको आवश्यकता होइन।
तपाईँको उनीहरूले आफ्नो नेपाल बाहिर, काठमाडौँ बाहिरबाट आउँदाखेरि उनीहरू काठमाडौँमा आएर पनि होइन म त्यहाँ केही गर्न सक्छु, एटलिस्ट पठाउ चलाउँछु, एटलिस्ट राइड इनड्राइभहरू गर्छु भनेर एउटा कन्फिडेन्टमा आइरहेछ। त नत्र भने उनीहरू भ्याली बाहिरैबाट विदेश ट्राई गरिसक्थ्यो, कतार, दुबई, एटलिस्ट काठमाडौँ आएर होल्ड भइरहेछ। अब त्यहाँ होल्ड गर्ने पोलिसी अलिकति निकालिने, यो विलासिता होइन, ल आवश्यकता। यसलाई के गर्नुपर्छ, बाइक किनेर अनि पैसा हालेर तिमीहरू कमाऊ होइन कि गभर्मेन्टले चाहिँ ल तिमीहरूलाई मैले बाइक दिएँ, तिमीहरू चढेर चाहिँ कमाऊ, कमाएर तिर भन्ने पोलिसी चाहिँ हामीले इफेक्टिभ गर्नुपर्छ जस्तो लाग्छ।
विदेशमा नगइकन स्वदेशमै केही गरेकोमा तपाईँलाई पछुतो छैन?
होइन, म त एकदम ह्याप्पी छु हेर्नु होइन। यसरी बाहिरको मेरो साथीभाइहरू, अब मसँग कलेज लाइफ स्कुल लाइफ पढेको साथीहरू बाहिर छन्, उनीहरू एज अ मोटिभेसनल भनेर मलाई लिन्छन् होइन, त्यो नेपालमा राम्रो गरेको छ भन्ने कुरा गर्छन्। म पनि आफू जस मैले यतिजनालाई रोजगार दिएको छु होइन, अब यसरी हजुरहरूको टेलिभिजनमा आएर केही मोटिभेट गर्ने टाइम पाएको छु, म त एकदम ह्याप्पी छु, किनभने आफू जुन देशमा जन्मियो त्यहीमा मर्नुपर्छ हामीले होइन। त्यही कारणले यहाँ चाहिँ अहिले चाहिँ म चाहिँ आउने नेक्स्ट जेनेरेसनकै लागि फाइट गरिरहेको छु, मेरो आफ्नो क्यापेसिटीले भ्याएसम्म।
अन्तिममा हाम्रो देशको जनशक्ति वा भनौँ युवा शक्तिलाई हामीले देशमै राख्न सक्यौँ भने अझै देशको लागि त्यो हितकारी हुन्छ होला। स्वदेशी श्रम शक्तिलाई सदुपयोग गर्न चाहिँ नेपाल सरकारले के कस्ता पहलहरू गर्नुपर्छ वा भनौँ युवाहरूले नै पनि आफूलाई चाहिँ कसरी मोटिभेट गर्न सक्छन् यो कुरामा?
होइन, युवाहरू त एकदमै मोटिभेटै छन् होइन। केही कुरा यहाँ गभर्मेन्टलाई चाहिँ हामीले एकदम दुई हात जोडेर नमस्ते नै रिक्वेस्टै गर्नुपर्छ, प्लिज केही गरिदिनुहोस्, अब तपाईँहरू फाइट नगर्नुहोस्। फाइट गरेर तपाईँहरू 84, अब अहिलेबाट तपाईँहरू 84को टार्गेट हरेकको मुखमा, हरेक युवाहरूको मुखमा 84, हरेक नेताहरूको मुखमा 84को टार्गेट गइसक्यो। अब त्यसमा उहाँहरूले युवाहरूलाई लगाइसक्नुभयो 84 भनेर। आइदर फेसबुकमा उहाँहरूले इन्भल्भ केमा गरिराख्नुपर्छ, तिमीहरू 84 लेख, त्यतातिर इन्भल्भ गराइराख्नुपर्छ। खोइ त उहाँहरूले होइन तिमीहरू आउट अफ हामी लड्दै गर्छौँ बरु, तिमीहरू चाहिँ आफ्नो काममा लागे, तिमीहरू आफू इनोभेटिभ हुनतिर लाग, यो फेसबुकतिर नलाग भनेर उहाँ कतै सबैजना आफ्नो कसरी पावर देखाउने, फेसबुक पावर देखाउन लागिराख्नु भएको छ। तर त्यो भनेको हाम्रो युवाहरूको माइन्ड सेटअप त्यतैतिर गइरहेछ। हामीले चाहिँ उनीहरूलाई रोजगारतिर त्यो एजुकेसनमा लागौँ न सबैजना मिलेर, गभर्मेन्टले चाहिँ त्यो ब्याकअप दियो, त्यो एजुकेसन दियो भने नेपालमा धेरै चिज गर्न सकिन्छ अझै पनि।
युवा र राजनीतिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ? राजनीतिमा युवाको सहभागिता चाहिँ कतिको छ, कतिको हुनुपर्छ?
अनि पहिला त अब तपाईँ एकदम माइन्ड चाहिँ फ्रेस, म देशको लागि केही गर्छु भनेरै राजनीति गर्नुपर्छ होइन, न कि तपाईँ होइन म यो राजनीति गरे नै कमाउँछु होइन, यो राजनीति गऱ्यो भने गाडी चढ्न पाउँछु। किनभने नेताहरूले त्यस्तै देखाइदिनु भयो कि उहाँहरू पहिला चप्पल लगाएर आउने, पछि प्राडो चढेर हिँड्ने होइन। अहिले ल्यान्ड क्रुजर अझै महँगो, अहिले मोबाइल उहाँहरूको सबसे, अब तपाईँको नेपालमा लन्च भएको हुँदैन, सबसे पहिला नेताको हातमा आइसक्छ एकदम वर्ल्ड क्लास मोबाइलहरू होइन। उहाँहरूले त्यो देखाइदिनु भयो त अब हामीले पनि के देख्ने त हो, यो व्यवसाय गरेर त भन्दा म त पोलिटिक्सै गर्नु पऱ्यो नि, मैले त गाडी चढ्न इजिली पाउने रहेछु भने जस्तो खालको एजुकेसन जुन दिनुभएको छ पोलिटिकल, उहाँहरूले चाहिँ त्यो चेन्ज गर्नु पऱ्यो। त्यो चेन्ज गरेपछि बल्ल युवाहरू पनि होइन हार्डवर्क नै रहेछ। म कति देशहरूमा भिजिटमा गइरहेको छु होइन, उहाँहरू त्यहाँ एकदम उहाँहरू यति हार्डवर्क गर्नुहुन्छ कि उहाँहरू सुत्ने टाइम भनेको 4 घन्टा हुन्छ। हाम्रो सुत्ने टाइमै ट्रेडिसनल हजुरबा बा बजेर बाजेको पालादेखि 8 घन्टा स्लिपिङ टाइम भनेर नियमै राखिदिएको छ। 8 घन्टा सुत्नु पर्दैन कि। अब हाम्रो माइन्ड जति कम चलायौँ त्यति हामी ऊ हुन्छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्।
दर्शकवृन्द, आज हामीहरूले देशमै स्वदेशमै केही गर्न सकिन्छ वा सकिँदैन, जो युवाहरू व्यवसाय गर्न खोजिराख्नु भएको छ, उद्यम गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई थप सम्भाव्यता के कस्ता छन्, चुनौतीहरू के कस्तो छ र राज्य संयन्त्रले पनि युवाहरूलाई व्यवसायमा सहभागी गराउनलाई के कस्ता नीति नियमहरू ल्याउनुपर्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो युवा व्यवसायी निर्मल सिग्देलज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।